नमस्कार। उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूमा आजको यस थिमेटिक प्रेजेन्टेसन बाई चिल्ड्रेन विषयवस्तुमा आधारित बालबालिकाहरूको प्रस्तुतीकरण, विशेष गरी कक्षा 1, 2 र 3 का हाम्रा बालबालिकाहरूको यस कार्यक्रममा आदरणीय अभिभावकज्यूहरूलाई स्वागत छ। र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका विद्यालयका आदरणीय प्रिन्सिपल सुरेन्द्र राज गोसाइँज्यू र उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक शिक्षिका साथीहरूमा सर्वप्रथम आजको यस कार्यक्रममा हार्दिक अभिवादन र स्वागत छ। हामीले बाल विकासले आज कक्षा 1, 2 र 3 कक्षासम्मको विषयवस्तुमा आधारित बालबालिकाहरूको प्रस्तुतीकरण कार्यक्रम विद्यालयको नयाँ र सृजनात्मक कार्यक्रम हो। बालबालिकाले समय, परिस्थिति र आवश्यकता अनुसार नयाँ नयाँ कार्यक्रमहरूको आयोजना गर्दै आएको कुरा यहाँहरूलाई अवगत नै छ। नानी बाबुहरूको शारीरिक, सामाजिक, बौद्धिक र संवेगात्मक लगायत चौतर्फी विकासको लागि विभिन्न माध्यमबाट सिकाउन बाल विकास सधैँ प्रयासरत छ। हामी एक हिसाबले सफल पनि हुँदैछौँ। आजको यस विषयवस्तुमा आधारित बालबालिकाहरूको प्रस्तुतीकरण बाल विकासको नयाँ पाइला हो। कार्यक्रममा नानी बाबुहरूले थिम अनुसार आफूले बुझेका कुराहरू, आफूले जानेका कुराहरू गीत मार्फत, नृत्य मार्फत, संवाद मार्फत, भाव मार्फत अर्थात् अन्तर्क्रियाको माध्यमबाट हामीलाई जानकारी आदान प्रदान गर्नेछन्। हाम्रा नानी बाबुहरूको रचनात्मक प्रस्तुतिबाट हामीले केही ज्ञानहरू सिकेर जानेछौँ। निकै आत्मविश्वासका साथ, जाँगर र उत्साहका साथ हाम्रा नानी बाबुहरूले आजको यस कार्यक्रममा प्रस्तुति दिनुहुनेछ। विलम्ब नगरिकन म कार्यक्रम सुरु गर्न गइरहेकी छु। सर्वप्रथम मञ्च आसन गरिदिनु हुन यस विद्यालयका प्रिन्सिपल आदरणीय श्री सुरेन्द्र राज गोसाइँज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै मञ्च आसनको निमित्त विद्यालयका शिक्षिका सीता प्रजापति म्यामलाई पनि म हार्दिक अनुरोध गर्दछु। साथै आजको यस कार्यक्रममा कन्सल्टेन्ट तथा प्रशिक्षक आदरणीय श्री देवना जोशी म्यामलाई पनि म हार्दिक अनुरोध गर्दछु। आज हामीले कक्षा 1, 2 र 3 का विद्यार्थी भाइ बहिनीहरूको विषयवस्तुमा आधारित बालबालिकाहरूको प्रस्तुतीकरण गर्नेछौँ र फेरि हामी 8 गते कक्षा नर्सरीदेखि कक्षा एसकेजीसम्म हामी यस्तै कार्यक्रम गर्नेछौँ। आशा छ आदरणीय अभिभावकज्यूहरूको यस्तै साथ हुने हामी विश्वास गर्दछौँ। र आजको यस कार्यक्रममा यो कार्यक्रमको उद्देश्यबारे थप स्पष्ट पारिदिनु हुन कन्सल्टेन्ट तथा प्रशिक्षक आदरणीय श्री देवना जोशी म्यामलाई हार्दिक अनुरोध गर्दछु।
यस विद्यालयका प्रिन्सिपल सर आदरणीय श्री सुरेन्द्र राज गोसाइँज्यू, शिक्षिका सीता म्याम, शिक्षक शिक्षिका साथीहरू, अभिभावक वर्गहरू तथा विद्यार्थीहरूमा मेरो नमस्कार। म देवना जोशी, एज अ प्रशिक्षक, एज अ ट्रेनर अहिले यहाँ काम गरिरहेकी छु। एकपटक पूर्ण तपाईँहरूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। Thematical presentation by children, thematical present. आज हाम्रो बालबालिकाहरूले विषयगत प्रस्तुति गर्न गइराख्नु भएको छ र यस प्रस्तुतिमा हाम्रो बालबालिकाहरूले सब्जेक्ट एउटा टपिकलाई लिएर प्रेजेन्टेसन गर्दै हुनुहुन्छ, जसलाई हामी थिमेटिकल प्रेजेन्टेसन भन्छौँ।
थिमेटिकल एप्रोचमा हामीले काम गरिरहेका छौँ र करिकुलम वेब बनाएर टिचर्सहरूले बालबालिकालाई आफ्नो प्लानिङ अनुसारले शिक्षा प्रदान गर्दै आइराख्नु भएको छ अहिले। र यसै क्रममा हाम्रो ग्रेड 1 को बालबालिकाले प्लान्टको विषयमा प्रेजेन्टेसन गर्नुहुन्छ भने ग्रेड 2 को बालबालिकाले प्रोफेसन्सको विषयमा प्रस्तुति दिँदै हुनुहुन्छ र ग्रेड 3 को बालबालिकाले सिजन्सको बेसमा चाहिँ प्रस्तुति दिँदै हुनुहुन्छ। जस्तै हामीले प्लान्टलाई पनि कसरी चाहिँ पढाउन सक्छौँ त, के के गरेर हामीले पढाइरहेका छौँ भन्ने कुरा आज तपाईँहरूले बालबालिकाकै प्रेजेन्टेसनबाट हेर्न सक्नुहुनेछ। यहाँ आज हामीले चाइल्ड सेन्टर लर्निङ, जसलाई हामीले पहिला पनि भनेका थियौँ, अहिले हामी बच्चाहरूलाई बालबालिकाहरूलाई प्र्याक्टिकल बेस्ड लर्निङमा चाहिँ काम गरिरहेका छौँ भनेर। र यसरी नै प्र्याक्टिकल बेस्ड लर्निङमा काम गर्दा गर्दै बालबालिकाले आज यो स्टेजमा आफै नै यो विषयहरूलाई लिएर प्रेजेन्ट गर्दै हुनुहुन्छ। कोही बालबालिकाले ड्रामाको थ्रुबाट प्रेजेन्ट गर्नुहुन्छ भने कोही बालबालिकाले स्पिच, सङ र डान्सलाई लिएर एउटा टपिकमा प्रेजेन्टेसन गर्दै हुनुहुन्छ। साथै हामी टाइप्स अफ लर्नर भनेर धेरै पटक भनिरहेका हुन्छौँ। टाइप्स अफ लर्नर्समा कसैले हेरेर सिक्छन्, कसैले गरेर सिक्छन्, कसैले पढेर मात्र पनि सिक्नुहुन्छ भने कसैलाई चाहिँ छामेर हेरेर नै गर्नुपर्ने आवश्यकता पर्दछ र कसैले सुनेर मात्र पनि सिक्ने गर्छ हाम्रो बालबालिकाले। र हामी क्लासरुममा प्लानिङ गर्दाखेरि यो सबै प्रकारको बालबालिकालाई चाहिँ टार्गेट गरेर सबैले बराबर तरिकाले सिकोस् भनेर चाहिँ हामीले प्लान गरेर पढाइरहेका हुन्छौँ। र यो आजको प्रेजेन्टेसन पनि त्यसैको एउटा पार्ट हो। कोही बालबालिकाले ड्रामाको थ्रुबाट आफूले गरेर सिक्नुहुन्छ, कसैले भनेर, कसैले हेरेर पनि सिक्नुहुन्छ र सबै बालबालिकाले आज समान रूपले यो स्टेजमा पार्टिसिपेट गर्नुभएको छ। साथै चाइल्ड सेन्टर लर्निङकै कुरा गर्नुपर्दाखेरि प्लान्ट पढाउँदाखेरि पनि टेक्स्ट बुक मात्र नभइकन वर्कसिट्सको पनि एक्टिभिटी हुन्छ र यो सँगसँगै हाम्रो बालबालिकाले त्यसलाई फिल गरेर फिल्ड ट्रिपमा पनि गरेर काम गर्नुहुन्छ भने आजको स्टेजमा उहाँहरूले सबै प्रेजेन्टेसन एकाडेमिक रूपमा नै गर्नुहुन्छ। यो सङदेखि राइम्सदेखि सबै उहाँहरूको चाहिँ टपिक वाइज एकाडेमिक बेस नै हुनेछ। र यस कार्यक्रमको मुख्य उद्देश्य भनेको बालबालिकाले पढेको चिजहरू, पढेको कुराहरू बुझ्नुभएको छ कि छैन त, होइन? उहाँहरूले कसरी सिकिराख्नु भएको छ त, एउटा टपिकलाई हाम्रो टिमले कसरी काम गरिरहेको छ त बुझाउनको लागि, त्यो कुराहरू आज हामीले स्टेज मार्फत हाम्रो अभिभावक वर्गलाई देखाउने कोसिस गरिरहेका छौँ। साथै बालबालिकाले कुनै पनि कुरा एकैचोटि टिप्दैन, टेक्स्ट बुक र लेखेर मात्रै पनि पढेर मात्र पनि सिक्ने गर्दैन, उहाँहरू आफै इन्भल्भ भएर कार्य गरेर सिकाउनु पर्ने हुन्छ हामीले। र यसैको एउटा नमुना आज हामीले यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। र तपाईँहरूले यस थिमेटिकल एप्रोच, हामीले थिमेटिकल एप्रोचमा काम गर्दाखेरि कुनै पनि विषयलाई हामीले डिफ्रेन्ट टाइपमा पढाउनु लेखाउनु पर्ने हुन्छ, गराउनु पर्ने हुन्छ। जस्तै आजको यहाँ हाम्रो प्लान थिममा पनि बालबालिकाले स्पिच कन्फिडेन्ट डेभलपमेन्टको लागि स्पिच गरिदिनुहुन्छ। त्यसै गरी उहाँहरूले आफ्नो लेभलबाट एङ्करिङको पनि ट्राई गर्नुभएको छ। तपाईँहरूलाई welcome स्पिचदेखि लिएर सबै हाम्रो बालबालिका आफूले दिँदै हुनुहुन्छ आज। र यो एउटा बालबालिकालाई कन्फिडेन्ट डेभलपमेन्टको र इन्डिपेन्डेन्ट गर्ने एउटा प्रयास हो हाम्रो। र यसलाई साथ दिन आउनुभएको छ हाम्रो अभिभावक वर्गज्यूहरू। यहाँ उपस्थित हुनुभएको देख्दाखेरि धेरै नै खुसी छु म र बालबालिकालाई पनि एकदम प्रोत्साहन प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद देवना म्यामलाई। आजको यस कार्यक्रममा म पुनः मन्तव्यलाई जोड्छु र आजको यस कार्यक्रममा मञ्चासन गरिदिनु हुन म कक्षा 3 का हेड शिक्षिका बीना कर्मचारी म्यामलाई अनुरोध गर्दछु। त्यस्तै मञ्चासनको निमित्त कक्षा 2 का हेड शिक्षिका अमृता प्रजापति म्यामलाई अनुरोध गर्दछु। त्यस्तै मञ्चासनको निमित्त कक्षा 1 का हेड शिक्षिका प्रमिला धौबन्जार म्यामलाई अनुरोध गर्दछु। र आजको यस कार्यक्रममा केही कुराहरू राखिदिनु हुन यस विद्यालयका शिक्षिका सीता प्रजापति म्यामलाई अनुरोध गर्दछु।
नमस्ते सम्पूर्णमा। आजको आजको यस थिमेटिक प्रेजेन्टेसनमा उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, मञ्चमा आसीन प्रिन्सिपल सर, देवना म्याम, शिक्षिका म्यामहरू र आज यहाँ पछि तपाईँहरूको अगाडि एकदमै आफ्नो भित्री मनदेखि एकदमै एक्साइटेड भएर आइराख्नुभएका विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ। उहाँहरू सम्पूर्णमा यहाँ अगाडि उपस्थित नभए पनि सबैलाई अभिवादन। हामी यस विद्यालयका विद्यार्थीहरूलाई तहगत रूपमा फरक फरक एक्टिभिटीहरू गराउँदै सिकाउने या अलि फरक खालको कार्यक्रमहरूमा थिमेटिक प्रेजेन्टेसन, आज चाहिँ थिमेटिक प्रेजेन्टेसन अर्थात् विषय वस्तुमा आधारित बालबालिकाको प्रस्तुतीकरण भनेका छौँ। आज यस्तो कार्यक्रमहरू प्रस्तुत गरिरहेका छौँ। आज अहिलेसम्म तपाईँहरू धेरैले सधैँ बच्चाहरूलाई कम्प्लिटली त्यहाँ नानीहरूलाई मञ्चमा ल्याउनु हुने अनि एकमुष्ट रूपमा सबैले एकै थरी मात्र एक्टिभिटी गरिराखेको धेरै देखिराख्नु भएको छ। हामीले क्लासमा गराइ पनि राखेका छौँ यो, तर पनि यो वर्ष चाहिँ पहिलो वर्ष हो। हामीले यति धेरै वर्ष भयो यो थिममा नै हामी इन्टिग्रेटेड टिचिङ भन्छौँ, थिममा आधारित नै भएर पढाइराखेको, तैपनि अभिभावकको अगाडि चाहिँ हामीले प्रस्तुति दिन पाइराखेका छैनौँ। हाम्रो नानीहरूले सकेको एक्टिभिटी प्यारेन्ट्सलाई नै देखायौँ भने चाहिँ अझै फेरि उनीहरूलाई नेक्स्ट टाइम योभन्दा बेसी राम्रो बोल्छु। आज कति नानीहरू सायद नर्भस होला, तपाईँहरूले उहाँहरूलाई हौसला दिइदिनु होला। यस तह कक्षा 1, 2 र 3 लाई अहिले शिक्षा मन्त्रालयले नै एक्टिभिटी बेसमा बसेर पढाउनुपर्छ भनी नयाँ करिकुलम, इन्टिग्रेटेड करिकुलम लागू गरिसकेको छ। यसै आधारमा रहेर हामीले यस तहका अहिले हामीसँग 119 जना विद्यार्थी छन्। 119 जना नानीहरू दैनिक अघि देवना म्यामले भन्नुभयो जस्तै त्यो सबै एक्टिभिटी चाहिँ हामीले डेली नै गराइराखेका छौँ। As a assembly, circle time, subject teaching गरेर दिनभरिमा उनीहरूले यो तिनवटा टपिकलाई चाहिँ कहिले छोड्दैन। बिहान सधैँ आउने बित्तिकै उनीहरू एसेम्ब्ली बस्छन्। एसेम्ब्लीमा उनीहरूले फिजिकल एक्सर्साइजहरू गर्छन्, डान्स गर्छन्, स्पिच दिन्छन्। सबैले दिन पाउँदैन, तर उनीहरूले पालै पालो दिनको एक दुईजनाको पालो चाहिँ आइराखेको हुन्छ, स्पिच दिन्छन्। अनि कहिलेकाहीँ चाहिँ हामी टिचर्सबाट अनुशासनका कुराहरू पनि सबैको अगाडि भन्छौँ, त्यो कुराहरू त्यहीँबाट सिक्छन्। त्यस्तै सर्कल टाइम हुन्छ। सर्कल टाइममा आफ्ना कुराहरू सेयर गरेको हुन्छ, छलफल गर्छन् कहिलेकाहीँ ग्रुपमा बसेर, कहिलेकाहीँ उनीहरू कथा वाचन गर्छन्, कविता वाचन गर्छन्, कहीँबाट सिकेका कुराहरू अरू साथीहरूलाई, साथीहरूको माझ चाहिँ उनीहरू नडराओस् भनेर सधैँ गराइराखेको एक्टिभिटी हो। अब सब्जेक्ट टिचिङ भनेको त दैनिक हरेक विषयवस्तुमा दिनमा 4वटा सब्जेक्टमा, 5वटा सब्जेक्टमा जाने भयो, त्यही अनुसारको टिचर्सहरूले पढाउनुहुन्छ, सिक्छन् नै। त्यस सँगसँगै हप्ताको एक दिन ह्यान्डराइटिङ, हप्ताको एक दिन म्युजिक एन्ड डान्स, हप्ताको एक दिन भोकल क्लास अथवा गायन क्लास भनेको छौँ। हरेक हप्ताको एक दिनको शुक्रबारलाई चाहिँ एक्टिभिटी, एक्स्ट्रा एक्टिभिटीको क्लास भनेर रमाइलोसँग नै, एकदमै रमाइलो मानेर नै क्लास लिइराखेको छ। यो तपाईँहरूलाई जानकारी भइराखेको नै हो। अब म यस शैक्षिक सत्रमा हामीले गरेका केही प्रयासहरूबारे थोरै जानकारी गराउन चाहन्छु। शैक्षिक सत्र 2081 सुरु गर्नु अगावै बिस्केटको बिदामा यस तहका 3 जना शिक्षिकाहरूले एक हप्तासम्म इसिसीबाट प्राइमरी लेभल टिचर्स ट्रेनिङ लिनुभयो। त्यही महिना शैक्षिक सत्रको सुरुवात सँगसँगै वैशाखमा नै प्राध्यापक डाक्टर रामप्रसाद गेवालीज्यूबाट शिक्षक कस्तो हुनुपर्छ भन्ने बारे उत्साहजनक कक्षा लियौँ। हामीलाई पनि उत्साहहरू चाहिरहेको छ, त्यसैले पनि अघि तपाईँहरूलाई अनुरोध गरेँ। ए सरी हो, सोही महिनामा अर्को हाम्रो देवना म्यामबाट रिफ्रेसमेन्ट ट्रेनिङ भनेर 2 दिनको ट्रेनिङ लिएका थियौँ। सरी, अघि मैले अगाडि बताउँदै जाँदाखेरि भुल भएको रहेछ। विद्यार्थी सङ्ख्या हाम्रो 1, 2 र 3 को गरेर 328 जना रहेछ। सरी, एउटा एउटा क्लासमा क्लास 1मा 112, क्लास 2मा 79 जना, क्लास 3मा 117 जना, टोटलमा 328 जना। मैले लेखेर नल्याएको भएर सङ्ख्या चाहिँ। यी तालिमहरू प्राप्त गरिसकेपछि, अघिकै कन्टिन्यू गरेँ, यी तालिमहरू प्राप्त गरिसकेपछि हामी शिक्षकले मात्र होइन, यो कुरा अभिभावकसँग पनि सेयर गऱ्यौँ भने हाम्रा नानीहरूको शिक्षण प्रगति छिटो हुन्छ भन्ने विश्वास गरेर जेठ महिनामा तपाईँ सम्पूर्ण अभिभावकज्यूहरूसँग हरेक कक्षामा पढाउने गरेको टिचिङ मेथोडोलोजी सेयरिङ भनेर गरेका थियौँ। त्यति बेला पनि हजुरहरू सबैजना आइदिनु भयो, हामीलाई खुसी लाग्यो। त्यहाँ तपाईँहरूबाट केही सुझावहरू पनि सङ्कलन गऱ्यौँ, ती सुझावहरूलाई सकेसम्म लागू गर्ने प्रयास गरिरहेका छौँ। त्यस्तै असार महिनामा गर्मी बिदाको समयमा पनि शिक्षिकाहरूले आइसिडिपीको तालिम लिनुभयो 3 दिनसम्म, जसले गर्दा नानीहरू जन्मदेखि विद्यालय जीवनमा सिक्ने सबै सिकाइ बारेमा हामी टिचरले जानकारी लियौँ। फर्स्ट टर्म सँगसँगै फेरि हामी टिचर्सहरूले subject wise teaching method presentation भनेर पनि वर्कसपको रूपमा गऱ्यौँ। त्यहाँनिर चाहिँ कस्तो भयो भने हामी सबैजना टिचर्स क्लास 1देखि 3सम्ममा पनि हामी 15 जना टिचरहरू छौँ, पढाउने टिचरहरू। उहाँहरूले मैले चाहिँ कसरी पढाइराखेको छु त, सबैले आफूले पढाइराखेको मेथड चाहिँ अर्को टिचरसँग सेयर गर्दाखेरि सिक्न अझै अरू टिचर्सहरूलाई पनि केही न केही आइडियाहरू हुन्छ भन्ने हिसाबले आइडिया सेयरिङ गऱ्यौँ। यस क्रियाकलापबाट अझ उत्साहित भएर भाद्र महिनामा 2 दिने थिम वाइज एक्जिबिसन यही हलमा सम्पन्न गऱ्यौँ। तपाईँ अभिभावकज्यूहरूले यस कार्यमा पनि धेरै सहयोग गर्नुभएको छ, तसर्थ तपाईँहरू सबैजना धन्यवादका पात्र हुनुहुन्छ। त्यति बेला क्लास 1ले फ्रुट्स, फ्लावर्स एन्ड क्लोथ्सहरूको एक्जिबिसन गर्नुभएको थियो। तपाईँहरू कतिले फ्लावर्सहरू घर घरमा भएको फ्लावर्सहरू दिएर पठाउनु भएको थियो। क्लास 2ले टुल्स एन्ड भेजिटेबल्स भनेर राख्नुभएको छ, त्यसमा पनि धेरै सामग्रीहरू घर घरबाटै पठाइदिनु भएको थियो। क्लास 3ले ग्रेन्स एन्ड सिड्सको एक्जिबिसन गरेको थियो। त्यसमा धेरै हाम्रा विद्यार्थी भाइ बहिनीहरू, हाम्रो स्कुलको त सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले अवलोकन गरे भने धेरै तपाईँ अभिभावकज्यूहरूले पनि अवलोकन गर्नुभयो। नानीहरू एकदमै खुसी भए भने धेरै कुराहरू पनि सिके। त्यस्तै यस वर्षको बाल दिवसको दिन अथवा भाद्र 29 गते सबै नानी बाबुहरूले खेलहरूमा भाग लिए र असोज महिनामा दसैँ शुभकामना आदान प्रदान कार्यक्रम तथा कल्चरल प्रोग्राम गऱ्यौँ। त्यसमा सबै नानीहरूले भाग लिए भने बाल दिवसमा विजयी नानीहरू पुरस्कृत पनि भए। त्यस्तै गरेर तिहार के हो भन्ने विषयमा त्यो कसरी मनाइन्छ, किन मनाइन्छ भन्ने बारेमा हामीले महापूजा, देउसी भैलो खेलाउँदै अनि त्यहाँ पनि फेरि कति फ्रुट्सहरूको हामीले थप नामको जानकारी पनि गरायौँ। त्यस पछाडि सेकेन्ड टर्म हाम्रो मङ्सिरमा हुन्छ। सेकेन्ड टर्मको रिजल्ट पछाडि चाहिँ हामीले सेकेन्ड टर्मसम्म भनेको 8 महिनासम्म हामीले नानीहरू हेरिसकेपछि अब चाहिँ यो नानीहरूलाई केही केही कुराहरू अभिभावकज्यूहरूबाट पनि सहयोग भयो भने राम्रो हुन्छ भन्ने खालको नानीहरू भन्नुपर्ने, कोही सल्लाह गर्नुपर्ने नानीहरूलाई हाम्रो टिचर्सहरूले फोन गरेर तपाईँहरूलाई बोलाउनु भएको छ र उहाँ नानीहरू बारेमा हामीले थप कुराकानी गर्दाखेरि अहिले उनीहरू अलिकति पहिलाभन्दा प्रगति गरेको कुराहरू हामीले पाइराखेका छौँ, सुनिराखेका छौँ। अनि यो गत पुस महिनाको 20 गते त हामी सबैजना नै पार्टिसिपेट भयौँ। हामीले 37औँ बाल विकासको जन्मोत्सव अथवा वार्षिक उत्सव भनौँ, वार्षिक उत्सव मनायौँ। त्यहाँ पनि सबै नानीहरूले भाग लिए भने जेरो एब्सेन्स भनेका छौँ। अहिलेसम्ममा एक दिन पनि एब्सेन्ट नबसेका हाम्रा नानीहरू 28 जना नानीहरूले पुरस्कार पनि पाए। त्यो भनेको हामीले बिदामा नबसौँ भनेर नेक्स्ट टाइम अब त म पनि लिन्छु भन्ने होस् भन्ने हेतुले मात्रै हो, त्यति ठुलो त होइन, तैपनि सानो मात्र पुरस्कार भनेको त्यति मात्र पनि एकदमै खुसी भए। अबदेखिको नानीहरूलाई हामीले पनि सकेसम्म बिदामा नराखौँ, तपाईँहरूलाई यति अनुरोध गरेँ। यस प्रकार हाम्रा नानीहरू पढ्दै पनि छन् र धेरै क्रियाकलापहरू पनि गर्दैछन्। यसको सिलसिला हो आजको कार्यक्रम। हरेक कक्षाका सम्पूर्ण विद्यार्थीले एउटा विषय थिमलाई विभिन्न तरिकाले प्रस्तुत गर्न गइरहेका छन्। तपाईँ सम्पूर्ण अभिभावकज्यूहरूले उहाँहरूलाई हौसला प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। म आज यति नै भने, तपाईहरूले आफ्ना आफ्नो नानीहरूलाई हौसला दिनुहोला। आज सबैले एउटै एक्टिभिटी त गर्नै पाउँदैन, अनि जसले गर्यो उहाँहरूलाई हौसला दिनुहोला। जसले जस्तो एक्टिभिटी गर्यो त्यसमा चाहिँ घर पुगिसकेपछि प्लिज एकदम राम्रो गर्यो, उसको लागि सजेसन फेरि दिनुपर्छ होला। कति नानीहरू आज नर्भस होला, कतिजनाले आफैले सक्ने गरेर बोल्छन् होला, तर बोल्न नसक्ने अथवा उसले यहाँ पुग्ने बित्तिकै लजाएर तपाईँहरू देखेर डरायो भने आज चाहिँ राम्रो गर्यो, नेक्स्ट टाइम योभन्दा राम्रो गर्नको लागि तपाईँहरू सबैले घरमा पनि यसरी नै उत्साह जनाइदिनु होला। यति मात्रै अनुरोध गरी बिदा हुन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद सीता मिसलाई। र आजको यस कार्यक्रममा केही भनाइहरू राखिदिनु हुन यस विद्यालयका प्रिन्सिपल आदरणीय श्री सुरेन्द्र राज गोसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यो कार्यक्रममा उपस्थित आदरणीय अभिभावकज्यूहरू, मञ्चमा बस्नुहुने साथीहरू सबैमा म विद्यालयको तर्फबाट र आफ्नो तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्छु। सर्वप्रथम यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। र आज हामीले विषयवस्तुमा आधारित प्रस्तुतीकरण भन्यौँ। यो प्रस्तुतीकरण हाम्रा छोराछोरीहरूको, हाम्रा बालबालिकाहरूको, र अघि भन्नुभयो यो पहिलो पटक हामी गर्दैछौँ, त्यसकारण यसमा केही कमी केही कमजोरी पुग नपुग जरुर हामीले पाउनेछौँ। तर अब आगामी दिनमा हामीलाई अझै हामीले त्यसलाई सच्याएर अथवा सुधारेर अथवा त्यसलाई अझ विकास गरेर हामी अगाडि बढ्नेछौँ। र सबैभन्दा राम्रो पक्ष यसरी व्यस्त समय बीचमा पनि यहाँहरू सम्पूर्ण यसरी आइदिनु भयो र विद्यालयको यो कार्यक्रममा साथ दिनुभयो र त्यसको निम्ति म विशेष आभार प्रकट गर्दछु। र यस्तै खालको वातावरणले नै वास्तवमा हाम्रा बच्चा बच्चीहरूले अगाडि बढ्ने मौका पाउँदछन्। एउटा विषय के छ भने भन्नै पर्ने कुरा, जो बच्चा बच्ची टिचर्सहरूले मात्र जो बच्चा बच्चीहरूलाई सिकाएको छ, पढाएको छ, त्यो बच्चा बच्ची र शिक्षकले पनि पढाएको, अभिभावकले पनि पढाएको, त्यो बच्चा बच्ची दुई थरीका बच्चा बच्चीहरूमा अभिभावकले पनि जोड दिएको, अभिभावकले पनि पढाएको, हुर्काएको बच्चा बच्चीहरू अगाडि बढ्ने रहेछ। त्यो हामीलाई अनुभवको आधारमा त्यो ज्ञान थियो, तर एउटा मैले पुस्तक हिजो अस्ति मात्र केही दिन अगाडि मात्र मैले पढेँ, त्यो पुस्तकमा त्यो क्लियरली लेखिराखेको अथवा त्यो क्लियरली त्यसबारेमा छलफल गरिराखेको देख्दा ओहो, यो साँच्चीकै अझ अगाडि नै जोड दिएर भन्नुपर्ने कुरा रहेछ भनेर मनमा मलाई त्यो कुराले छोयो। त्यो थाहा पाउने बित्तिकै त्यो कुरा मैले बोध अथवा त्यो कुरा मैले पढिसक्ने बित्तिकै विभिन्न स्कुलमा भएका कार्यक्रमहरूमा त्यो मैले बताएँ र आज पनि यहाँहरूसँग त्यो म जोडका साथ नै भन्न चाहन्छु। हामीमध्ये धेरैको के समस्या हुन्छ भने स्कुलमा पठाएका छौँ, स्कुलले पढाइदिन्छ, टिचर्सहरूलाई जिम्मा लगाएका छौँ, टिचर्सहरूले पढाइदिनुहुन्छ। अब त्यसरी होइन रहेछ। वास्तवमा हाम्रा बच्चा बच्चीहरूलाई अभिभावकले पनि आफ्नो तर्फबाट केयर गर्ने, आफ्नो तर्फबाट केही नयाँ कुरा दिने, आफ्नो तर्फबाट पनि हुर्काइमा अलिकति छिटो बनाउनको निम्ति, यो म भन्दैछु सामान्य रूपमा त हुर्कन्छन्, त्यसमा केही समस्या भएन, तर अलिकति विशेष ढङ्गमा, अलिकति व्यवस्थित ढङ्गमा, अलिकति तीव्र ढङ्गमा हुर्काउने बढाउने यदि हो भने दुवै पक्षले साइकलको दुई पाङ्ग्रा झैँ लय मिलाएर अगाडि बढ्नुपर्ने रहेछ। त्यसकारण विद्यालय र परिवार, अभिभावक र शिक्षक, यो विषयमा हाम्रो विद्यालयले त्यसकारण अहिले पनि हामी जोड दिने कोसिस प्रयास हामी गर्दैछौँ। यसमा यहाँहरू सम्पूर्णको फेरि विशेष ध्यानाकर्षण गराउँदछु। तपाईँहरू गर्दै हुनुहुन्छ, तर मैले भन्न खोजेको अझ प्रष्ट रूपमा यो मेरो कर्तव्य, यो मेरो जिम्मेवारी, मैले पनि समय निकाल्नुपर्छ।
र मैले पनि अलिकति विशेष ढङ्गमा हेर्नुपर्छ, किनभने यो अझै पनि यो 3 क्लाससम्म भनेको, 4 क्लाससम्म भनेको, 5सम्मै भन्नुहोस्, यो फाउन्डेसन नै हो यो, अथवा भनौँ यो जग नै हो। र यो अलिकति बढ्ता हामीले ध्यान दिनुपर्ने अवस्था नै हो। र अहिले त हामीले हेर्दै जाँदा 8 सम्मका विद्यार्थीहरूलाई हामीले राम्ररी हेर्नुपर्ने स्थिति हामीले देखिरहेका छौँ, कक्षा 8 सम्मका, किनभने त्यतिखेरसम्म अझै पनि उनीहरू चुलबुल चुलबुल चञ्चल चञ्चल, अझै बढी यताउता लाग्ने, दायाँ बायाँ लाग्ने त्यो सम्भावना रहन्छ। र हाम्रो अनुभवले के भन्छ भने 8-9 सम्म नबिग्रेको बच्चा बच्चीहरू पछि बिग्रिने चान्स एकदम कम हुन्छ। तर फेरि हामीले अहिले अनुभवबाट हामीले कमसेकम 20वटा एसई ब्याचहरूलाई हामीले हेरिसक्यौँ। त्यतिमा हामीले हेर्दा हामीले के पाएका छौँ भने 9 सम्म अलिकति कमजोर कमजोर बच्चाहरू पनि 9 को अन्तिम अन्तिमतिर बन्ने, 10 देखि अलिकति तयार हुने सम्भावना देखाउने, अनि 10 को बिचदेखि फेरि तयार हुने, त्यो पनि हामीले पाएका छौँ। त्यसकारण अब यो शैक्षिक स्तरको विषयमा अथवा भनौँ जिपिए र मार्क्स हामी जुन भन्छौँ, यो 3, 4, 5 सम्म त्यति साह्रो धेरै हामीले जोड बल नलगाउँ। रिजल्टमा भन्दा पनि उसको पर्फर्मेन्स अथवा भनौँ उसको क्रियाकलाप, गतिविधि, व्यवहार, विकास अथवा उसको हुर्काइमा हामी सबैले ध्यान पुर्याउँ। हुर्काइ नै हो वास्तवमा, सिकाइ हुर्काइ, सिकाइ हुर्काइ। र त्यसमा सबैभन्दा फेरि महत्त्वपूर्ण त के छ भने स्वास्थ्य। र हिजो अस्ति मैले एउटा किताब, यो शिक्षासँग सम्बन्धित एउटा देशको अनुभव लेखिएको किताब पढेको थिएँ। त्यसमा अर्को एउटा जोड दिएको छ कोरियालीहरूको। त्यसमा के जोड दिएको छ भने यो बुद्धि मात्र भएर पुग्दैन है, विचार मात्र बलियो भएर, सिप मात्र भएर हुँदैन। हाम्रो देशको नागरिकहरूलाई त हामी बलशाली पनि बनाउँछ, एकदम स्ट्रङ एन्ड हेल्दी, एकदम एक्टिभ। उनीहरूले त अब एउटा मिलिट्री जस्तै बनाउने उनीहरूको प्रयास र त्यो किसिमको वातावरण। एकदम जोड दिएको केमा? शारीरिक त्यो तन्दुरुस्तीमा। हेर्नुहोस् त, हामी त्यसमा स्वास्थ्य र शारीरिक पक्ष अथवा भनौँ बलको पक्ष भनौँ न, सजिलो हिसाबले भन्नुपर्दा त्यसमा अलिक कम मात्र ध्यान पुर्याउँछौँ। बलियो होस् भन्ने राख्नुपर्ने रहेछ, सुरुमै अलिकति बलशाली होस् र बल भएकोलाई बुद्धि दिने, बुद्धि भएकोलाई अलिकति आचरण पनि दिने र उसलाई गतिविधि मार्फत अगाडि बढाउने। र अहिले हाम्रो कोसिस, कतिपय हाम्रो यो सानो क्लासहरूमा हामीले गरिराखेको कोसिस यहीँनिर छ। हामी सबैले त्यसकारण खानपानमा अलिकति जोड दिउँ, अलिकति त्यो बच्चा अनुसारको उसको डाइट, बच्चा अनुसारको उसको खानपिन, बच्चा अनुसारको उसको क्रियाकलाप, त्यसमा हामीले जोड दियौँ भने मलाई जहाँसम्म लाग्छ स्वास्थ्य राम्रो भएको बच्चाले केही गरी खान्छ। स्वास्थ्यको क्षेत्र पनि त्यतिकै महत्त्वपूर्ण कुरा हो। अर्को एउटा त्यो किताबमा मैले पढेको कुराहरू मात्र अहिले म छलफल गर्दैछु। त्यो किताबमा, कोरियालीहरूको एउटा किताबमा यस्तो गजबसित लेखिराखेको, जो बच्चाले त्यसले त्यो कुरा मलाई एकदम त्यो कुराले छोयो, जो बच्चाले सानो उमेरमा आफ्नो वस्तु त्यसमा लेखिराखेको चाहिँ डेस्क र बेन्चको माया नगर्ने बच्चाले देशलाई माया गर्छ भन्ने होइन भनेर लेखिराखेको झसङ्ग। बाफ रे बा, उनीहरूले पनि कति हन्डर कति ठक्कर खाइसकेपछि लेख्या बुझ्या र बताएको कुरा होला नि त। यसो हेर्दा सानो कुरा, सामान्य कुरा हो, तर हो रहेछ। हामीले देख्यौँ कति बच्चा बच्चीहरूमा भाँचकुच, कति बच्चाहरूमा तोडफोड, कति बच्चाहरूमा फ्याँक्ने, जे देखियो त्यो झ्यालबाट फ्याँक्ने बच्चा बच्चीहरू तपाईँहरूले देख्नुभयो होला, अथवा जे देखियो पहिला भाँच्ने अथवा बिगार्ने त्यो पनि देख्नुभयो होला। र अब बिस्तारै उसलाई बोध गराउनु पर्ने, सानो उमेरमा नजानेर गर्नु एउटा विषय भयो, तर हुर्किसकेपछि हिजो अस्ति हामीले एउटा उपाय गऱ्यौँ। धेरै स्कुलहरूले के उनीहरूको तनावको दिन कहिले हुन्छ भने, उदाहरणको लागि चैतको 1 गतेदेखि अब पढाइ बन्द भनेपछि फागुनको 29-30 गते के हुन्छ भने त्यो स्कुलमा त्यो क्लासमा अनेक हुन्छ, अनेक गतिविधि हुन्छ। आजभोलि के के लेख्ने, यहाँ लेख्ने, खाडी जाने रे, के के गर्ने रे, अनेक। अनि हिजो अस्ति हामीले एउटा अक्कल निकाल्यौँ, त्यति साह्रो त होइन तर हामी जेरोमा पठाउँछौँ, त्यस्तो गतिविधिलाई जेरोमा पठाउने भनेर लास्ट दिनमा हामीले के गर्यौँ, यहाँ 10 कक्षाका विद्यार्थीहरूलाई 67, 67 जना विद्यार्थीहरू छन्, एकले अर्कोलाई हामीले कपाल काट्न लगायौँ। कपाल काटेर बुवा आमाले गर्नै सक्नु भएन। हामीले भन्यौँ लास्ट दिनमा गरिहाल्छौँ नि भनेर फुर्तीका साथ नै गरिहाल्छौँ नि, किन तपाईँ तनाव होइन त्यो भन्ने।
अन्तिम दिन आउँदा पनि काट्दैन। लौ त्यसो भयो भनेर उनीहरू आफैलाई रिझाएर फकाएर दुईजना जति विद्यार्थीलाई मजाले त्यो हेयर कटिङ आउँदो रहेछ। अनि एकदम खुसीपूर्वक नै हामीले कपाल काट्न दियौँ माथि नै। एउटा कुरा त्यो। त्यसपछि अर्को त्यो दिन जुन दिन अब हिजो अस्ति 28 गते, 28 गतेको दिनमा यही हलमा अभिभावकहरूलाई बिचमा छोराछोरीहरूलाई दायाँ बायाँ ल आउनुहोस्, 67 जना नै अभिभावकहरू आउनुहोस् र कुरा पनि सुन्नुहोस्, अभिभावकलाई बताउनु पर्ने कुरा पनि बतायौँ, बच्चा बच्चीलाई भन्नुपर्ने कुरा पनि भन्यौँ, विद्यालयको तर्फबाट पुरस्कारको विषयमा घोषणा गर्नुपर्ने कुरा पनि घोषणा गर्यौँ र साथसाथै अभिभावक जो आउनुहुन्छ उसैको बच्चा मात्र हामी साथमा पठाइदिन्छौँ। जसरी तपाईँ पिजीमा बच्चा पुर्याउन आउनुहुन्छ र लिएर जानुहुन्छ, 10 कक्षामा पनि गरिदिनु होला भनेर एकदम त्यो फर्मुला हामी एकदम सफल भयौँ, सक्सेसफुल भयौँ। खुसी अभिभावकहरू पनि खुसी हुनुभयो। बच्चा बच्चीहरूलाई अलिकति बुबा आइ नदिनु भयो हुन्थ्यो, बुबा आइ नदिनु भए आमा आइदिनुहोस्, आमा पनि बुबा पनि नआउनु भए नि हुन्छ, आमा पनि नआइ, म फ्रिली जान चाहन्छु क्या, फ्रिली यसरी अन्तिम दिनमा त मलाई फ्रिली होइन, यो जिन्दगीमा मेमोरेबल बनाउनलाई फोटो खिच्नु पर्यो, केही चियासिया हामी यहाँ खानु पर्यो, सहभोज गर्नु पर्यो र साथसाथै त्यो मेमोरी पिजीदेखि तिमीलाई यहाँसम्म डोर्याउनु भयो। अब अन्तिम दिनमा पनि जसरी तपाईँको बच्चा विद्यालय आइपुग्यो आयो, त्यसरी नै जाने दिनमा पनि अभिभावकले लिएर गयो भन्ने त्यो खालको भाइब्स, त्यो खालको मनमा छाप परोस् भनेर हामीले गर्यौँ। त्यसकारण अब नयाँ यो वर्ष म लामो कुराकानी गर्दिनँ। यो वर्ष हामी केही केही नयाँ प्र्याक्टिसहरू, सबै पुग हुन्छ भन्ने छैन, बाँकी रहन्छ, तर एकै वर्ष एकै बाजी सबै कुरा गर्न सम्भव हुन्न। केही केही नयाँ कामहरू हामी कुराहरू हामी गर्दैछौँ। यो आफैमा पनि मलाई पनि थाहा छैन, वास्तवमा भन्ने हो भने, क्लियरली फ्रेङ्कली भन्ने हो भने यो थेमेटिक प्रेजेन्टेसन भनेर यहाँ हामी सानो सानो क्लासहरूमा क्लासको रूपमा गऱ्यौँ, तर यसरी ओपन क्लासको रूपमा हामीले गरेका छैनौँ। म आफै पनि अभिभावक भएर अहिले 9 कक्षामा पढ्छ बच्चा, तर हामीले यो 13 वर्षमा हामीले गर्न पाएनौँ, तर गरिहेरौँ एकचोटि र आज राम्रो भयो हामी अगाडि बढौँला, राम्रो हुन सकेन भने त्यसमा सच्याउँला। त्यसकारण नयाँ नयाँ अभ्यासहरूको मार्फत अहिले बच्चा बच्चीहरूलाई हुर्काउनु पर्ने अवस्था छ। सधैँ उही पुरानो शैलीमा हामी गयौँ भने बच्चाहरूलाई हामीले रिझाउन, फकाउन या हुर्काउनमा त्यसमा अलिकति समस्या हुन्छ। यो विषयमा पनि ध्यान दिउँ। र नयाँ कुरा म छुटेको कुरा मात्र बताउँछु। हामीले यसो कोसिस गऱ्यौँ, 12-13 वर्ष अगाडि यहाँ उपस्थित हुनुहुन्छ, नाम लिँदिनँ, कृपया तपाईँ यसरी तालिममा जानुहोला, सबै हामी विद्यालयले बन्दोबस्त हामी गर्छौँ भन्यौँ, मनाउनै सकेनौँ। तर यो वर्ष एक वर्षको कोर्स हामीले 5 जना जतिलाई हामीले प्रस्ताव राखेको, एकदम त्यो महँगो कोर्स हो। जेनेरेटर पनि छ र अहिले म यसै सुनिन्छ होला। अहिले हामी एउटा के काम गर्दैछौँ भने दुईजना टिचर्सहरूलाई नर्सरी जेकेजी एसकेजी को तहको 1 र 1 2 3 को 1 दुईजना टिचर्सहरूलाई इसिइसी होइन, इसिइसीमा हामीले तालिम पठाएका छौँ। र त्यो भनेको एक वर्षको कोर्स हो। लगभग हामीले सिधै त्यहाँ तिर्नुपर्ने त लगभग कति 3 लाख बेसी होइन, अनि सबै लाग्ने एकजना टिचर बराबर कमसेकममा पनि 2-2.5 लाख जति लाग्छ। तर त्यो पैसाको कुरा भएन, हामी यो विद्यालयका टिचर्सहरूलाई एउटा ग्रेड अप गर्ने हिसाबले त्यो तयारी गर्दैछौँ, त्यो सुरु भइसकेको छ। र अरू पनि अब गर्न बाँकी कुराहरू शिक्षकहरूको हकमा, विद्यार्थीहरूको हकमा र विद्यालयको हकमा हामी क्रमशः गर्दै जान्छौँ। नयाँ कामहरू, नयाँ गतिविधिहरू र नयाँ सुविधाका कुराहरू पनि हामी गर्छौँ। र त्यो मलाई जहाँसम्म लाग्छ त्यसबाट लाभान्वित हुने अन्तिममा हाम्रै बच्चा बच्चीहरू, हाम्रै बालबालिकाहरू हुनेछन्। र त्यसकारण तपाईँहरूसँग भएको केही सुझावहरू पनि हामीलाई दिनुभएको खण्डमा त्यो बमोजिम हामी अगाडि बढ्छौँ। र यो साल फेरि हामीले अब अलिकति भौतिक पक्षलाई पनि एक्सटेन्ड गर्ने, विस्तार गर्ने हामी कोसिस गर्दैछौँ। अहिले भर्खरै लगभग त्यो 8 आना जति छ, एउटा ग्राउन्ड लिएका छौँ। त्यो कन्सेप्ट के हो भने बच्चा बच्चीहरूलाई अलग अलग ठाउँमा लगेर गतिविधि गराउनुपर्छ। कुनै पनि खालको बुलिङ हुने खालको अथवा एक हिसाबले मिच्ने थिच्ने अथवा भनौँ असुविधा हुने खालको स्थिति राख्नु हुँदैन भनेर हामीले बिहानको मर्निङ एसेम्ब्लीदेखि लिएर जाने बेलासम्मको कुरालाई पनि अलिकति फराक दिने, फराकिलो ठाउँ दिने, फराकिलो ढङ्गमा हामीले गतिविधि गर्ने त्यो पनि हामी कोसिस गर्दैछौँ। 8 आना जतिको एउटा ग्राउन्ड हामीले थप राखेका छौँ र अहिले कुराकानी हामी गर्दैछौँ विशेष गरेर ससानो क्लासहरूलाई अझै नयाँ भौतिक संरचनाहरू निर्माण गरेर अझ अहिलेको आधुनिक समयसँग मिल्दोजुल्दो हुने खालको केही केही वातावरण दिने त्यो पनि हामी कोसिस गर्दैछौँ। अब अलिकति समय लाग्ला, परिस्थिति अलिकति त्यति सजिलो छैन, तैपनि हामी कोसिस गर्छौँ। र मैले यो साङ्केतिक रूपमा मात्र विस्तृत छलफल हामी पछि गर्छौँ। क्वालिटी, गुणात्मकताको लागि पनि हामी कोसिस गर्छौँ। त्यसको एउटा सङ्केतको रूपमा शिक्षक तालिम र हाम्रो प्रशिक्षक भन्नुहोस्, कन्सल्ट्यान्ट भन्नुहोस्, हाम्रो देवना म्यामले 1 वर्ष अब कम्प्लिट हुँदैछ, यो साल हेर्नुभयो। र त्यसरी नै अरू पनि हामी पक्षहरू विभिन्न ज्यूहरूबाट हामीले अहिलेसम्म जुन साथ पाइरहेका छौँ त्यो हामी अत्यन्त खुसी छौँ। विद्यालय परिवारले यसलाई एउटा ठुलो सम्पत्तिको रूपमा ग्रहण गर्दैछ र यसरी नै एउटा अझै भनौँ भने विज्ञ अभिभावकहरू, विभिन्न क्षेत्रका अलिकति जानकार अभिभावकहरूले पनि हाम्रा शिक्षिकाहरूलाई बताउनु भए पनि हुन्छ, विद्यालयमा आउनु भएर बताउनु भए पनि हुन्छ। र साथसाथै हाम्रो एउटा चलन के गर्नु पर्ला जस्तो छ भने चिठी लेख्ने, सुझावको रूपमा चिठी लेख्नुभयो भने त्यो पनि राम्रो हुन्छ। एकजना अभिभावकले त्यो हामीले राखिरहेका छौँ, सुरक्षित राखिरहेका छौँ। एकजना अभिभावकले बडा सुन्दर ढङ्गमा चिठी लेख्नुभयो, विद्यालयलाई यो पुग्छ, यो नपुग्छ, यसमा अझ बढ्ता कोसिस गर्नुहोला, यसमा अझ बढी यसमा सुधार्नुहोला भनेर। त्यसरी फिडब्याक भन्नुहोस्, पृष्ठपोषण भन्नुहोस् या सुझाव, त्यो पनि हामीले पाइरहेका छौँ। त्यसकारण यी विषयहरूमा पनि अलि जोड दिउँ। र अहिले कक्षा 1, 2, 3 का अभिभावकहरू हुनुभएको हुनाले एउटा मलाई के लाग्छ भने सधैँ विद्यार्थी हाम्रा बच्चा बच्चीहरू विद्यालयमा आउने बेलामा कमसे कम, अब अन्यथा नलिनुहोला, मेरो विचारमा उनले विद्यालयको खाजा खान पाउनुपर्छ। विद्यालयमा पाकेको पकाइएको अथवा विद्यालयमा बनेको खाजा उसले पाएर खाएर हुर्कन पाउनुपर्छ भन्ने लाग्दछ। त्यति भयो भने अझ ती बच्चा बच्चीहरू एक हिसाबले भनौँ अर्कै स्वास्थ्य, राम्रो स्वास्थ्यसहित हुर्कन पाउँछन्। त्यसकारण यो विषयमा अलिकति गाह्रो होला, त्यो अर्को ठाउँमा छ, तर एउटा समस्या कहाँनिर हामी पाउँछौँ भने नखुवाइकन हामीले पढाउन खोज्यौँ भने, नखुवाइकन हामीले खेलाउन खोज्यौँ भने, हुर्काउन खोज्यौँ भने के होला? यो एउटा समस्याको रूपमा छ। हामीलाई घरमा केही केही बन्दोबस्त मिलाउनलाई सजिलो होस् भनेरै हामीले विद्यालयले आजभन्दा लगभग 20 वर्ष अगाडि हो, 20 वर्ष अगाडिदेखि हामीले टिफिनको बन्दोबस्त हामीले गऱ्यौँ। तर धेरैजनाले खुवाइराख्नु भएको छ, त्यो बच्चा बच्चीहरूलाई त्यही किसिमको बन्दोबस्त गरिराख्नु भएको छ, तर केही केहीको अझै बाँकी छ। र कतिपयले एक कक्षा गएपछि छोड्ने, 2 भएपछि छोड्ने, 3 भएपछि छोड्ने त्यो छ। त्यसरी नगरिकन मेरो विचारमा अब एकचोटि छलफलको लागि यो बाध्य होइन, गर्नुपर्ने त वास्तवमा मलाई व्यक्तिगत रूपमा तपाईँ सोध्नुहुन्छ भने बाध्य पार्नुपर्ने हो अथवा कम्पलसरी गर्नुपर्ने हो, तर अब हाम्रो अनुकूलता सबैको उही नहोला भनेर मात्र हामीले गरिराखेका छैनौँ। तर एउटा विद्यालयको हिसाबले भन्ने हो भने सबैभन्दा गाह्रो हामीलाई म्यानेज गर्न गाह्रो केही चिज छ भने टिफिन खुवाउन हो। टिफिन बनाउन दिन, त्यो किसिमको जनशक्ति, त्यो किसिमको ठाउँ र त्यो किसिमको भनौँ व्यवस्थापन, त्यो गाह्रो छ। तर गाह्रो भए तापनि हामीले त्यसलाई गाह्रो मान्नु हुँदैन। यो सुरुवात अथवा भनौँ यो जबकै कुरा हो भनेर हामी गर्दैछौँ र कृपया घरमा छलफल गर्नुहोला। तर यसमा के भन्नुहोस् भने यस्तो किसिमको टिफिन गर्नुभयो भने ठिकै छ, तपाईँहरूले पनि भन्नुहोस्। र अर्को त्यसमा एउटा हामीले के गर्न सक्छौँ भने विशेष गरेर त्यसमा मूल्यको सवालमा है, अथवा भनौँ फीको सवालमा त्यसमा त्यति गुनासो नगरिकन बरु यो क्वालिटी मिट गर्नुहोस्। बरु म त के भन्छु भने तपाईँहरूले त्यो आइटम खानेकुराको लिस्ट यो एउटा तपाईँहरू राख्नुहोस् भनेर भन्नुहोस्। जतिसम्म अब 100 रुपियाँ जानेमा 100 रुपियाँकै खुवाउनलाई हामीलाई गाह्रो छैन। म एकदम फ्रेङ्कली भन्छु, किनभने यति हामीले मनैदेखि काम नगर्ने हो भने म स्वयं या हामी यहाँ काम गरिराख्नु पर्नाको आवश्यकता छैन, वास्तवमा भन्ने हो भने। तर म एकदम सिधा तपाईँहरूसँग अनुरोध गर्छु, कमसेकम टिफिनको सवालमा हामीले तपाईँले 100 रुपियाँ तिर्नुहुन्छ भने 100 रुपियाँ बढ्ता हामी बन्दोबस्त गर्न सक्छौँ। त्यही किसिमले नै चलिराखेको हो र यो एउटा अति आवश्यक भएको हुनाले मैले एकदम जोड दिनुको कारण, किनभने हामी विद्यालयमा जाँदा मलाई अझै पनि याद छ, जमानामा भक्तपुरमा एउटा स्कुल थियो, ट्विङ्कल स्कुल भन्ने। हामी त्यो स्कुलमा पढेको। सुरु सुरुतिरको मेरो विचारमा भक्तपुरको पुरानो दुईटा स्कुल थिए, एउटा सिद्धार्थ भन्ने उता इटाछेतिर, एउटा टिबुक्छेमा ट्विङ्कल स्कुल। त्यो ट्विङ्कल स्कुलमा पढ्दा अहिले पनि मलाई याद आउँछ, त्यो टिफिन, त्यो जमानामा खुवाएको टिफिन आजसम्म मलाई याद आउँछ, कति राम्रो बन्दोबस्त भनेर। र अस्ति केही एक वर्ष लगभग भयो होला, केही महिना अगाडि बोर्डेको उहाँ मिस, हामीलाई नर्सरीमा पढाउनु भएको मिस बोर्डेको समथिङ थापा श्रेष्ठ, सुवर्ण थापा श्रेष्ठ है, उहाँको गतिविधि अहिले पनि मेरो आँखा अगाडि उहाँ नाच्नुभएको, उहाँ गाउनुभएको, उहाँ चल्नुभएको अहिलेसम्म पनि याद आउँछ। र अस्ति बोर्डेमा जाँदा लास्टमा यसरी बसिराख्नु भएको रहेछ, मेरो जमानाको विद्यार्थीले कसरी बोल्दो रहेछ भनेर सुनिबसेको भनेर उहाँ उपस्थित हुनुहुन्थ्यो। हेर्नुहोस् त, त्यसकारण गतिविधिमा जोड दिनुपर्ने र यो खानेकुरा अथवा भनौँ टिफिनमा जोड दिनुपर्ने ती विषयहरूमा एकदम निस्वार्थ र निर्विवाद त्यो ढङ्गमा अगाडि बढौँ र त्यति गर्न सक्यौँ भने मेरो विचारमा हाम्रो स्कुललाई अगाडि बढाउनलाई त्यति गाह्रो हुने छैन र हामी त्यसमा सेवा र त्यसमा हामी अगाडि बढ्नको निम्ति हामी तयार नै छौँ। त्यसकारण अभिभावकज्यूहरूमा मेरो विनम्रतापूर्वक अनुरोध छ र हाम्रो विद्यालय त अब अहिलेको सन्दर्भमा भन्ने हो भने 37 वर्ष भयो, 37 वर्ष पार, यो चैत्रबाट 37 वर्ष पार गर्छ अथवा 38 वर्षमा प्रवेश गर्छ र यति लामो समयसम्म हामीले जसरी कोसिस गर्यौँ भक्तपुरका संस्थागत विद्यालयहरूमध्येमा र
माइक बिना नै ठिक छ।
यसमा साउन्ड बिग्रिन्छ। अहिले हामी यो भक्तपुरको संस्थागत विद्यालयहरूमध्येमा हाम्रो विद्यालयलाई एउटा नमुना विद्यालयको रूपमा अगाडि बढाउने हाम्रो लक्ष्य हो, कोसिस हो, ताकि अरू धेरै विद्यालयहरूलाई पनि बाटो हामी देखाउन पाऊँ। त्यो ढङ्गमा हामी चलिरहेका छौँ र अभिभावकज्यूहरूले पनि यो विषयमा, हाम्रो विद्यालयको विषयमा यहाँभित्र साथ दिइराख्नु भएको छ, बाहिर पनि त्यही ढङ्गमा साथ सहयोग तपाईँहरूले दिनुहुनेछ भन्ने हाम्रो विश्वास छ। र तपाईँहरू सबैलाई जानकारी भएकै कुरा हो, संस्थागत विद्यालयहरू मध्येमा पनि यो विद्यालय गुठी अन्तर्गत सञ्चालित विद्यालय हो, गुठी अन्तर्गत र मुनाफा रहित भन्छौँ, त्यो प्रावधान बमोजिम हाम्रो विद्यालय अगाडि बढ्दैछ। र अहिले हामीले यसरी बोलिरहँदासम्ममा हाम्रो विद्यालयमा लगभग लगभग 1300 विद्यार्थीहरू अहिले हामीले पिजीमा र प्री नर्सरीमा हामीले भर्ना सुरु गरिसकेका छौँ। त्यो भनेको 18 महिना नाघिसकेको र 2 वर्ष नाघिसकेका बच्चा बच्चीहरू, बालबालिकाहरू, शिशुहरूलाई हामीले भर्ना लिइराखेका छौँ अथवा भनौँ त्यसको पनि सुरु, त्यो कार्य पनि सुरु भइसकेको छ। मलाई जहाँसम्म लाग्छ दुइटै गरेर कति 70 भन्दा बेसी भइसकेको हुनुपर्छ। र यो विषयमा पनि अब यो वर्षलाई अर्को एउटा हामीले के योजना राखेका छौँ भने यो चैत्रको कमसेकममा पनि 25 गते अगावै नै नयाँ भर्नाको कार्यक्रम सकाउने र उता 4-5 गतेतिरबाट नै नयाँ सेसन सुरु गर्ने। यहाँ हाम्रो मैले एकदम फ्रेङ्कली सेयरिङ गर्नुपर्दा हाम्रो एउटा समस्याको विषय के छ भने हामी ढिलो गरेर मात्र एडमिसन गर्छौँ, ढिलो गरेर मात्र पाठ्यपुस्तक किनिदिन्छौँ र अलि अगाडि बढेका विद्यालयहरूको एउटा उनीहरूको तनाव फ्री भनौँ एक हिसाबले के छ भने पाठ्यपुस्तक कमसेकम पढाइ सुरु हुनुभन्दा एक हप्ता अगाडि नै ब्यागमा हुन्छ, ड्रेस त्यतिखेर नै एकदम तयार भइसक्छ, भर्नाको काम पनि अगाडि नै तयार भइसक्छ, अनि उता सुरु हुने बित्तिकै साँच्चीकै सुरु गर्न तिनीहरू पाउँछन्। तर यहाँनिर अहिले हामीलाई समस्या के छ भने बल्ल बिस्केट सकाएर, भोज भतेर सबै सकाएर ए किताब किनिदिनु पर्ने है, भर्ना गर्नुपर्ने पछि गरौँला होइन, ए ड्रेस सिलाउनु पर्ने, त्यो गर्छौँ। अब यसमा अलिकति अभिभावकहरू तातौँ भन्ने मेरो अनुरोध। के गर्नु पर्यो भने अब अर्को विशेष अनुरोध मैले गर्नै पर्छ, कहिलेकाहीँ मलाई के कुरामा चित्त दुख्छ भने हामी भोज जानलाई भए एक वर्ष पछि खुवाउने भोज या जाने भोजको लागि आज गरगहना बनाउँछौँ, आज हामी लुगाफाटा सिलाउँछौँ, तर त्यो बच्चाले लाउने ड्रेस उसलाई वर्षभरिमा कमसेकम मेरो विचारमा 2 जोड चाहिन्छ। 2 जोड मतलब उही ड्रेस सेतो लुगा भए कमसेकम 2 सेट चाहिएला। त्यसरी बन्दोबस्त हामीले ड्रेसको मामिलामा यदि हाम्रा विद्यार्थीहरू ठिकठाक भए भने तिनीहरूको कन्फिडेन्सको लेभल बढ्नेछ। अलिकति हाम्रो बच्चा बच्चीहरूको कन्फिडेन्सको अलिकति लेभल बढाउनको निम्ति के कुरामा यो यसरी तपाईँहरूलाई कति गाह्रो बनाउन खोज्नु भयो भनेर नभन्नु होला। ड्रेस ठिक भएन भने बच्चाहरूलाई एकदम मानसिक रूपमा अलिकति प्रेसर पर्छ। त्यसकारण जुत्ताको विषय, मोजाको विषय, ड्रेसको विषयमा अलिकति योभन्दा मैले बढी भनिनँ, समयमा अलिक ध्यान पुर्याउनु। र हाम्रो विद्यालयमा एक दुईजनासँग अझै पनि हामी के देख्छौँ भने 4 कक्षामा सिलाइदिएको कोट 8सम्म। अब त्यो एउटा हाम्रो यो मैले घरायसी सल्लाहको रूपमा अहिले रेकर्ड पनि छैन, त्यसका घरायसी सल्लाहको रूपमा मात्र एकदम हामीलाई विशेष गरेर अझ मलाई भन्नुहोस्, म के कुरामा ध्यान दिन्छु भने बच्चा बच्चीहरूको ड्रेसअपमा कसरी आयो, चियरफुलनेस कस्तो छ, उसको हँसिलो मुहार छ कि छैन, अनि केटाहरू बच्चाहरू भए तिनीहरूको कपालको अवस्था के छ, ती कुराहरूमा हामी कम्प्रोमाइज गर्दैनौँ अथवा सम्झौता गर्दैनौँ। त्यसकारण यो अलिकति बच्चाहरू कसरी प्रस्तुत भए अथवा कसरी आए भन्ने कुराले पनि अर्थ राख्छ। त्यो पनि शिक्षा हो। पढाइ भनेको खालि किताब कपीको कुरा होइन। त्यसकारण अभिभावकजीहरू कमसेकम अहिले हामी 200 जना यहाँ छौँ, हामीले 200 भन्दा बेसी चेयर राखेकोमा 200 जना यहाँ हुनुहुन्छ। यतिजनाबाट हामी तयार भयौँ भने बच्चा बच्चीहरूलाई स्मार्ट, ड्रेसअपमा पनि स्मार्ट, बोली वचनमा पनि स्मार्ट र उसको एक्टिभिटिजमा स्मार्ट र सबै कुराहरूमा जताबाट हेर्नुहोस् त्यो बच्चा ठिकठाक भयो भने अनि किन हामीले एकदम मन कमजोर बनाउनु पर्ने कारण के त छैन, हुन्न। त्यसकारण यो विषयमा अभिभावकज्यूहरूसँग दुईटा कुरामा अत्यन्त मैले तपाईँहरूको ध्यान आकर्षण गराएँ। एउटा उनीहरूको ड्रेस र वस्तु सामग्री र साथसाथै टिफिन। अब यी विषयहरूमा सबै अभिभावकज्यूहरूले अब त्यो नभन्नु होला, हामीले सरले भन्नुभयो हिसाबमा त हामीले गर्दै नगरे झैँ भन्नुभयो, त्यो होइन, त्यो भनिराखेको होइन। सुधारौँ, सबै कुराहरूमा सुधारौँ भन्ने कुरा हो। उदाहरणको लागि अब यसरी भन्नलाई पनि त हामीले पनि त यहाँ केही गर्नु पर्यो नि त, होइन? अब हामी यहाँ के गर्दैछौँ भने यसरी भौतिक अब जति सीमितता छन् हाम्रा पनि लिमिटेसन्स छन् र अब यो हामीले सानो हल हामीले बनायौँ। त्यसै गरी सरसफाइमा हामी अत्यन्त जोड दिइराखेका छौँ सरसफाइमा। र अहिले अब मैले टिचर्सहरूसँग कुराकानी गरिसकेँ, बच्चा बच्चीहरू आफैले अब कक्षा कोठा सफा गर्नेछन्। बच्चा बच्चीहरू आफैले 10 कक्षा एउटा भयो होला, 4 5 5 6 वर्ष कति वर्ष हरेक दिन विशेष गरेर केटाहरूलाई केटीहरूले ल यहाँ पुगेको छैन, यहाँ पुगेको छैन भनेर सरसफाइ गराइराखेको हुन्छ। केटीहरूले गर्ल्सहरूले फ्रेन्ड्स है बोयहरूलाई अथवा केटाहरूलाई ल आयो जान पाइन्न यति सफा गरेर अब बानी पर्यो, बानी बसिसकेको छ। कक्षा 10 कक्षा एउटाले सधैँ तिनीहरू जान्छ सफा गरेरै। अब मैले टिचर्सहरूसँग कुराकानी गरेको छु, अब सबै क्लासमा त्यो लागू गर्ने, एउटा फोहोर नगराउने, अर्को आफैले सफा गराउने। अब अहिले हाम्रो सन्दर्भमा टोयलेटसम्ममा चाहिँ हामी भन्दैनौँ, तर आफू बस्ने ठाउँसम्ममा त्यो जोड दिन्छौँ, त्यो व्यवहारमा त्यसरी हुर्काउन आवश्यक देखियो। र अर्को सबै अभिभावकहरूले भोगिराख्नु भएको कुरा हो, हाम्रा छोरीहरू त गर्छन्, छोराहरूलाई पनि घरायसी काममा र त्यस्ता किसिमका गतिविधिहरूमा लगाउनु पर्यो र त्यो किसिमको हौसला दिनु पर्यो भन्ने अहिले सुझावहरू धेरै आइरहेका छन्। त्यसकारण अब मेरो विचारमा हामी ग्रेड क्लासहरूबाट हामी सुरु गर्न सक्छौँ। कमसेकम स्कुलमा, घरमा गर्छ गर्दैन थाहा भएन, स्कुलबाट सुरु गर्ने, ह्याङ्की एउटा मात्र भए पनि धुन लगाउने स्कुलमै। अब एकचोटि प्रयास गरौँ, होइन भने टाई एउटा भए पनि निकाल्न लगाएर त्यो सिम्बोलिक साङ्केतिक रूपमा टाई एउटा भए पनि जसले एकदम राम्रो सफा चिटिक्क पर्ने गरी धुन्छ, शैलीदेखि लिएर त्यो उसको अन्तिम परिणामसम्म सफा चिटिक्क पार्न जान्यो भने पास। अब यो त्यसै गरी अर्को मोजा, अस्ति एकचोटि के भयो भने माथि जुत्ता फुकाल्नु पर्ने एउटा हल बनाइराखेका छौँ। तल कति दोस्रो तल्ला तेस्रो तल्ला पुग्दादेखि चौथो तल्लाको गन्ध आइराखेको, दुर्गन्ध। अनि हाम्रा छोराछोरीहरूसँग हामीले कुराकानी गऱ्यौँ र होइन, अभिभावकहरूलाई यो हलमा नराखौँ, संयुक्त रूपमा राख्ने बेलामा नराखौँ, कारण राख्ने बेलामा त अभिभावकहरूले पनि त्यही दुर्गन्ध बेहोर्नु पर्ने भयो भन्ने कुरा भयो। होइन, त्यसो भए अभिभावकहरूलाई पनि त्यही ठाउँमा राखौँ, महसुस त बोध गराउनु पर्यो भनेर छलफल भएको थियो। अब एउटा विषय सानो क्लासदेखि नै त्यो मोजा अथवा ह्याङ्की अथवा टाई अथवा क्याप के छ, सानो सानो वस्तु यहाँ सिम्बोलिक रूपमा सरसफाइमा हामी गराउँला र अभिभावकज्यूहरूले पनि हामीले पनि सहयोग गरेर साथ दिएर र साथसाथै अगाडि त्यस्ता खालका साना मसिना कुराहरू तर हामीले कोसिस गऱ्यौँ भने मेरो विचारमा त्यो पनि पढाइ नै हो, त्यो पनि शिक्षा नै हो, त्यो पनि व्यवहार नै हो। र ती विषयहरूमा पनि हामीले काम गरौँ र तपाईँहरूको पनि यी विषयहरूमा, यी र यस्ता विषयहरूमा तपाईँहरूले पनि हामीलाई सहयोग र एक हिसाबले भनौँ सुझाव दिनुहुनको निम्ति म अनुरोध गर्छु। बाँकी रह्यो पढाइको विषय। पढाइको विषयमा तपाईँहरूले पनि कहिलेकाहीँ केही त्रुटि, कमजोरी, गल्ती भएको खण्डमा विद्यालयमा सम्पर्क राख्नुहोला र हामी पनि सकभर त्यो किसिमको गर्न दिने छैनौँ र पढाइका कुराहरू, क्लासरुम एक्टिभिटिजका कुराहरूमा अझ बढी व्यवस्थित हामी गर्दै जानेछौँ। र अब मैले यो भेटघाटमा भन्नै पर्छ, अब अर्को साल हामी कमसेकममा पनि साङ्केतिक रूपमा शुल्कको विषयमा साङ्केतिक रूपमा हामीले वृद्धि गर्नै पर्छ। बजार भावसँग अलिकति तालमेल ठ्याक्कै मिलाउन त होइन, अलिकति हामीले मेन्टेन गरेनौँ भने फेरि विद्यालय पछाडि पर्छ। थोरै 7%, 8% या कति पर्सेन्टसम्म मिल्छ, त्यसरी हामी सिम्बोलिक रूपमा हामी बढाउँछौँ र त्यो पास हामीले प्रस्ताव नगर शिक्षा शाखामा हामीले पठाइसकेका छौँ र त्यो पास भएर पनि आएको छ र विद्यालय व्यवस्थापन समितिले त्यसलाई सदर गरेको छ। र त्यसरी पनि अलिकति साङ्केतिक रूपमा हामी दुःख दिने हिसाबमा अथवा भनौँ हाम्रो औकातभन्दा बाहिर हामी जाँदैनौँ। हिजो अस्ति एकजना पूर्व मन्त्री र एकजना यहाँकै अर्को विद्यालयको अभिभावक एकजना आउनुहुँदा उहाँ आश्चर्यमा पर्नुभयो। हाम्रो क्लास 10 को हाम्रो शुल्क कति 3800, 3500, 3600 कति छ, त्यति भन्दा म त त्यो हामी एसकेजीमा तिर्दैछौँ भनेर भन्नुभयो। र अरूको निम्ति त अपत्यारिलो नै छ। र एकजना साथी, मेरै साथी, उहाँ वकिलको काम गर्नुहुन्छ, उहाँले एउटा आफूले पढाइराख्नु भएको विद्यालयमा चित्त बुझेन भनेर अर्को विद्यालयमा लानु खोज्नुभयो। उहाँले त्यहाँ तिरिराख्नु भएको कक्षा 4मा 7000 र अर्को अब आठमा त अब मैले सोच्नुपर्छ भनेर उसले अन्त स्कुलमा लान खोज्नुभएछ र त्यहाँ हेर्न जाँदा महिनामा 40,000 र त्यसमा के सम्पूर्ण शुल्कहरू जोड्दा महिनामा 55,000 र सुरुमा भर्ना फी भनेर तिर्दा 2-4 लाख। त्यो भक्तपुरमै छ, यतै वरपर छ अथवा हाइवे वरपर अथवा अलिकति पर, त्यो किसिमको अवस्था छ। त्यो ढङ्गमा हामी जान सक्दैनौँ, जाँदैनौँ, कुनै हालतमा पनि जाँदैनौँ। तर अलिकति समयसँग मिल्दोजुल्दो बनाउने कोसिस हामी गर्छौँ। र यो मैले एकदम ओपनली यो तपाईँहरूलाई साक्षी राखेरै ओपनली यो घर सल्लाहको रूपमा मैले तपाईँहरूसँग विनम्रतापूर्वक यी कुराहरू राखेँ। र अब आज मैले यति धेरै बोल्ने मेरो कार्यक्रम थिएन, तैपनि यो समय अथवा यो स्थितिको कारणले गर्दा पनि यो सेयरिङ गर्ने मैले अवसर पाएँ। र यहाँहरूमध्येमा मैले धेरै विज्ञ अभिभावकहरूबाट एउटा म विनम्रतापूर्वक अनुरोध गर्छु, तपाईँहरूले सुझावहरू अत्यन्त मनैदेखि यो विद्यालय हाम्रा बच्चा बच्चीहरूलाई राम्रो बनाउनको निम्ति सुझावहरू लिखित रूपमा, बुँदागत रूपमा कुनै समय फुर्सद मिलाएर 1-2 दिन 2-4 दिनमा तपाईँहरूले दिनुभयो भने उपयुक्त हुन्छ। र कतिपय मैले गुनासो सुनेको छु एकजना अभिभावकबाट, होइन कति साह्रो कार्यक्रम गरेको, कार्यक्रम कार्यक्रम बाहेक अरू हुँदैन कि क्या हो भनेर। म त के भन्छु भने अझ पुगेको छैन, कार्यक्रम पुगेको छैन। अब कहिलेकाहीँ मलाई के लाग्छ भने मलाई आरोप आउला, उसको फुर्सद छैन कार्यक्रम गरेन भन्ला भने पिर मलाई परिरहन्छ। तर हुँदो के रहेछ भने बच्चा बच्चीहरूलाई प्रोग्रामको माध्यमबाट एउटा एउटा प्रोग्राममा तयारीको क्रममा शिक्षिकाहरू सिक्नुहुन्छ, तयारीको क्रममा र बच्चा बच्चीहरू सिक्छन्। त्यो आफैमा पनि एउटा शिक्षण या त्यो आफैमा पनि एउटा पढाइ नै हो। त्यसरी लिइदिनु होला भनेर अनुरोध गर्छु। र आज अब प्राविधिक रूपमा तयारी गर्नुहोला। म यति भनेर मेरो भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। हस्, धन्यवाद।